हेलो नमस्ते। यता तपाईहरुले एकदमै हरियाली देखिराख्नु भएको छ है। यो हरियाली चाहिँ के को भन्दा अलैँचीको है। यो अलैँची बारीको मालिकलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ। यहाँनिर लगभग 40 देखि 50 मनसम्म वार्षिक रूपमा उत्पादन हुने गर्दछ हैन। भनेको अब अहिलेको बजार भाउमा चाहिँ एकदमै राम्रो खेतीपातीको रूपमा हामीले अलैँचीलाई लिन सक्छौँ। र यो अब अलैँची हुन त हामीले भन्दा 40-50 मन, 40-50 लाख भन्छौँ होइन। यसमा किसान अथवा श्रमिकहरूले चाहिँ गर्नुभएको मेहनत, लगाव, परिश्रमको चाहिँ मूल्यलाई जोड्दा त अवश्य पनि ठिकै हुनुपर्ने हो होइन। यो अब कसको अलैँची हो हामीलाई खासै थाहा छैन। जे होस् उहाँलाई एकदम हामी उच्च सम्मान गर्न चाहन्छौँ। ए हेर्नुहोस् त ल, कस्तो दामी भएको छ है। अब लगभग अहिले असार, साउन, भदौ, असोजतिर त यो उठिसकेका हुन्छन् यो अलैँची। अब एकदम नेपालको अर्थतन्त्रमा यो अलैँचीले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने हामीले पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। ओ सिलिचुङ गाउँपालिका 8 नम्बर वडामा निर्मित यो चाहिँ स्विमिङ पुल, गणेशको स्विमिङ पुल भनेर पनि एकदम चर्चित छ। यो स्विमिङ पुलमा हुन त यहाँ अब हामी पनि खेल्न चाहिँ खेल्छौँ होइन, एकदम गजब छ क्या। यता चाहिँ अलैँची बारी, यो अलैँची यस्तो दामी फलेको छ, हेर्नु त। अर्थतन्त्रको जग बारी ठुलो, हेर्दा जङ्गल जस्तो छ, तर तपाईँहरूलाई के को जङ्गल भन्ने दुविधामा चाहिँ परिराख्नु भएको छ भने यो चाहिँ अलैँचीको जङ्गल हो। यहाँ चाहिँ कामदारहरू यता छन् अलैँचीका, बाँदर गुवा।
बुधबारे बजारबाट हाई गर्नु, हाई छैन हौ, हाई हो, गुड। भरि भरि कोला बोकेर छन्।
र र र र र र र अरुण तरेर नाना तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर, अलैँचीको पातहरूमा रगत बगेको छ। ए हेर्नुहोस् न आमा, अलैँची बारी त पात राम्रो भएपछि फल पनि राम्रो हुन्छ होइन। यो अलैँचीको फल एकदमै लोभलाग्दो छ। What is this? Oh, cardamom. होस् होस्।